गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत संवादको आजको पाहुना हुनुहुन्छ गायिका निरु कार्की। उहाँले पछिल्लो समय प्रकाशन गर्नुभएको तीज विशेष गीती सङ्ग्रह ट्वाक्क चिनी हालेरमा सम्बन्धित रहेर आज उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँसँग गरेको कुराकानीबाट उहाँको तीज गीत ट्वाक्क चिनी हालेरका विषयमा यहाँहरूले धेरै जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। निरु बहिनी, कार्यक्रममा स्वागत छ।
नमस्ते। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली अथवा तीज विशेष प्रोग्राममा चेलीबेटीहरूलाई झन्कार सङ्गीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्णलाई म निरु कार्कीको तर्फबाट फेरि पनि नमस्ते।
यो ट्वाक्क चिनी हालेर, चिनी पनि ट्वाक्क हुन्छ र?
ट्वाक अब आफ्नो आफ्नो भाषा हुन्छ होइन, ट्वाक्क भन्दा छिटो हाल्दाखेरि ट्वाक्क भन्छ, कहिले कहिले अर्कै भाषा भन्छ होइन।
ए, निरुको कहाँ घर?
सिन्धुपाल्चोक चौतारा।
चौतारातिर, सिन्धु पूर्वतिर ट्वाक्क भन्छन् चिनी।
हजुर,
त्यो के हो, आवाज हो कि स्वाद हो त्यो ट्वाक्क?
आवाज पनि हो, स्वाद पनि हो। ट्वाक्क भने ट्वाक्क चिनी, अब चिनी नलाग्दाखेरि अलिक खल्लो हुन्छ, चिनी लाग्दाखेरि ट्वाक्क गर्ने हुन्छ, जिब्रो पड्काएर खाइन्छ, त्यसरी ट्वाक्क चिनी मिठो भयो।
ए ए ए जिब्रो पड्काउनलाई हो त्यो ट्वाक्क। तर हाम्रोतिर चाहिँ त्यो अमिलो पिरो ट्वाक्क भन्छन् नि, त्यो चाहिँ अमिलो वस्तु चाहिँ मुखमा हाल्दाखेरि आउने त्यो किसिमको एउटा स्वादलाई हामी ट्वाक्क भन्छौँ।
हजुर हजुर
बहिनीहरूको चाहिँ यो ट्वाक्क चिनी हुँदो रहेछ, मिठो गुलियो ट्वाक्क।
हजुर हजुर, गुलियो मिठो भन्छन् नि।
हजुर हो। के छ त्यो गीतको विषयमा आज हामी दर्शकहरूलाई केही भन्न चाहन्छु?
अहिले यसपाला तिजको गीत मैले आजसम्म तिजको गीत त गरेको छैन, अरू 4-5 वटा गीत त गरेको छु। तिजको गीत यसपाला खुमन दाईसँग गरौँ कि भनेर खुमन दाईलाई नै जिम्मा दिएको, खुमन दाईको लयमा अनि विष्णु दाईको शब्दमा बनेको ट्वाक्क चिनी हालेर पिउला सुरु सुरु दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। साह्रै
राम्रो मन पराउनु भएको छ, धेरै दर्शकहरूले यसलाई हेर्नु पनि भएको छ। युट्युबमा राम्रो भ्युअर्सको गति पनि अगाडि बढिरहेछ।
मन पराइदिनु भएको छ, यसै गरी अझै पनि मन पराइदिनु होला, अझै पनि हेरिदिनु होला भन्न चाहन्छु।
नाच्दा नाच्दा मुख सुक्यो, म चिया खान्छु, चिनी हालेर ट्वाक्क बनाइदियो एक कप चिया भन्ने छ होइन।
हजुर हजुर, एउटा केटीले,
पार्वती राई र शङ्कर विशी यसमा खेल्नु भएको छ।
हजुर केटाले अब केटा आउँछ, शङ्कर विशी आउनुहुन्छ, अब केटी अब कपाल कोरिरहेको हुन्छ, उहाँलाई जिस्क्याउनुहुन्छ, बोल्ने निउले पनि आउने बेला अब तिजको बेला भेटघाट गर्न आउँदाखेरि अब भोक लागिरहेको हुन्छ होइन, भोक लागिरहेको हुन्छ, अब केही पनि खान दिन, भोक लागेको विषयमा केही पनि खान दिन आएर किन के हो भन्ने, एउटा चिया पनि खुवाऊ, एक कप चिया पनि खुवाऊ टक्क चिनी हालेर भन्ने।
त्यही त्यो एक लाइन हामी सुनाउन आज दर्शकहरूलाई।
हेतैतिर आएमा नाच्न अन्त गइन, नाच्न अन्त गइन, साइलीका घरमा आउँदा के खान्छौ नि छैन, के खान्छौ नि छैन, ताली बजाइदेऊ न सबले झुरुप झुरुप, एक कोहरो नाच्दाखेरि च्यापै मेरो मुख सुक्यो, चिया बनाइदेऊ न ट्वाक्क चिनी हालेर पिउला सुरुप सुरुप, चिया बनाइदेऊ न ट्वाक्क चिनी हालेर पिउला सुरुप सुरुप,
ताली बजाइदेऊ न
टक्क चिनी हालेर पिउला, ताली बजाइदेऊ न सबले झुरुप झुरुप,
सरले झुरुप झुरुप।
एकहोरो नाच्दाखेरि च्यापै मेरो मुख सुक्यो, चिया बनाइदेऊ न टक्क चिनी हालेर पिउला सुरुप सुरुप।
मलाई चाहिँ अनौठो र युनिक लागिरहेछ यो ट्वाक्क चिनी भन्ने विषय चाहिँ। यो कसरी आयो, यो कसरी यसको
ब्याकग्राउन्डमा त एकदम, ब्याकग्राउन्डमा त के पाइरहेको छु भने एकदम राम्रो। सुटिङको दिनमा पनि एउटा हजुरआमा हुनुहुन्थ्यो, उहाँलाई पनि साह्रै मन पर्यो भनेर भन्नुभएको छ, खुसी लाग्छ।
सबैले राम्रो भन्नुभएको छ।
हजुर,
र बहिनीको निरु कार्की, गायिका बहिनी निरु कार्कीको तीज गीत ट्वाक्क चिनी हालेरको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
thank you दादा, thank you.
यो तपाईँको पहिलो गीती सङ्ग्रह, योभन्दा अगाडि कुन कुन गीतहरू निकाल्नु भएको छ?
हजुर, तिजको गीत योभन्दा अगाडि, योभन्दा पहिला लट्ठे पारुनी, मुसु मुसु हाँसेर लट्ठे पारुनी, अनि त्यसपछि फलफुल मिठो सुन्तला पाकेको, कन्या राशि, अनि मेरो सुरुको गीत कर्कलाको गाबा, आजकल केटी लपर्ने पा छैन भन्न थाल्छन् बाबा, ठट्यौली गीत, 4-5वटा गीतहरू लिएर आएकी छु। मन पराइदिनु भएको छ, बाबा भन्नुभएको छ, समेटेर ठट्यौली सन्देशमूलक गीत।
आजकल त जसलाई नि जसले नि बाबा भन्ने चलन छ, अनि त्यही बाबालाई समातेर बनाएको भयो भने त्यो नि तिज गीत पनि ट्वाक्क चिनीमा। अनि
हजुर,
बहिनीको यो तिज विशेष गीत चाहिँ धेरै अगाडि बढोस्, दर्शक श्रोताहरूले यसलाई धेरै रूपमा माया गरिदिनुहुनेछ हामीले अपेक्षा गरेका छौँ।
thank you दादा,
गायक खुमन अधिकारीज्यूसँगको सहकार्यमा गायिका निरु कार्कीको गीती सङ्ग्रह ट्वाक्क चिनी हालेरको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
thank you.
तिज गीत के को लागि निकाल्नु भएको?
तिजको गीत एउटा महिलाको लागि पनि हो। प्रोग्राममा जाँदाखेरि अब तिजको गीत अब प्रोग्राममा गइन्छ, स्टेज प्रोग्रामहरूमा गइन्छ, अब महिलाहरूले अब तिजको गीत नै गाउनुपर्छ भन्ने हुन्छ होइन। अब अरू गीत गाउँदाखेरि त्यति नमजा हुन्छ, अरू प्रोग्राममा अरू गीत गाइहालिन्छ, तिजको बेलामा चाहिँ तिजको गीत गाउनुपर्छ भन्ने भएर तिजको गीत निकालेँ।
तिजको समयमा विभिन्न कार्यक्रमहरूमा आफू जाँदा र आफ्नो प्रस्तुति दिँदा तिजका गीतहरू गाउनुपर्ने अवस्था भएको हुनाले,
हजुर हजुर, तिजको गीत घन्किँदाखेरि मजा आउँछ, राम्रो हुन्छ।
त्यो भएको हुनाले
अब तिजको बेला तिजकै गीतै गायो भने राम्रो हुन्छ भनेर झन् 1 लाख जति पुग्यो।
कति खर्च गर्नुभयो यो गीतमा? भिडियो र अडियो गर्दा 1 लाख खर्च उठ्छ?
हजुर,
पैसा कहाँबाट उठ्छ?
पैसा त अब पहिलाको जस्तो छैन। पहिला त अब चक्का, रिल चक्का आउँथ्यो, पहिला त रिल चक्का बेचेर उठ्थ्यो पैसा, कतिले घर पनि बनाए काठमाडौँमा। अहिले त अब चक्का आउनुभन्दा, सिडी आउनुभन्दा पहिला नै युट्युबमा हेरिसकेका हुन्छन्। अहिले युट्युबमा हाल्यो भने भरेतिर सबले हेरिसकेका हुन्छन्, त्यसबाट गाह्रो हुन्छ। अब नाम चल्छ एकातिर, अर्कोतिर स्टेज प्रोग्रामहरू पाउँछ, देश विदेशमा गएर प्रोग्रामहरूमा, त्यति हो।
तिज विशेष कार्यक्रम तपाईँको गाउँठाउँ छरछिमेकमा हुँदैछ र गर्दै हुनुहुन्छ भने गायिका निरु कार्कीलाई गायिकाको रूपमा हजुरहरूले बोलाउन सक्नुहुन्छ। सबै आयोजकहरूलाई उहाँको तिज गीत सुन्नका निमित्त समेत अनुरोध गर्दछ कार्यक्रम झन्कार संगीत सम्वाद। बहिनीको लगानी सुरक्षण होस्, तिजमा हुने कार्यक्रमहरूमा बहिनीको व्यापक व्यस्तता रहोस् र तपाईँको लगानी पनि तपाईँको गीतले उठाओस्। तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद दाइ,
यो हजुरलाई उपहार,
thank you.
यसमा खाने चिया ट्वाक्क चिनी हालेर बनाएको चिया चाहिँ यसमा राखेर सुरुप सुरुप।
खानु पर्ला। बिहान उठेर दाइलाई सम्झेर यसमा चिनी राखेर चिया राखेर खाँदै हजुरको प्रोग्राम हेर्दै गर्नेछु।
हजुर। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस् र ती प्राणी मध्ये पनि नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका सबै सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।